एउटा पछिल्लो समयमा जुन एउटा राष्ट्रिय मुद्दा जस्तै छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, स्वर्णिम वाग्लेले पनि भारतसँग गएर केही सम्झौता गर्नुभयो अथवा केही भन्नुभयो, देशलाई चाहिँ भारतको एउटा प्रान्त बनाउनुपर्छ भन्ने कुरा गर्नुभयो भन्ने एउटा सनसनीपूर्ण खबर आएको छ। अहिलेसम्म कुनै स्पष्टीकरण अथवा केही पनि भएको छैन। के भन्न चाहनुहुन्छ यो?
त्यो विषयमा म धेरै केही भन्न चाहन्न। त्यो कुरा मिडियामा आएको छ, उहाँले बोलेको कुराको भिडियो हामी सबैले सुनेका छौँ। त्यसैले त्यो उहाँहरूको पार्टीको कुरा भएको हुनाले त्यो विषयमा म धेरै केही भन्न चाहन्न। त्यो
पार्टी भन्दा पनि यो त एउटा देशकै मामिला हो नि त।
होइन, त्यो कुरा प्रमाणित भयो भने त्यो कुराको बारेमा त मैले धेरै भन्नु केही छैन।
जस्तो मान्छे ठ्याक्कै यसमा उपसभामुखको बारेमा जस्तो गभर्मेन्टको भनाइ, दलको भनाइ के हो, जस्तो उहाँले चाहिँ 5जनालाई अमेरिका लिएर जानको लागि भिसा सिफारिस गरेको पत्र बाहिर आएको छ। सरकारले यसबारे के गर्छ? छानबिन गर्छ कि गर्दैन? सरकार के चुप लगाएर बस्छ?
अब यो विषयमा अहिले यो भर्खरै कुरा आएको छ, यो विभिन्न मिडियामा आएको छ। त्यो विषयमा अब यो कुरा अहिले सरकारको ध्यान भनौँ या सरकारले यो विषयमा तत्काल अहिले केही सोचिरहेको अवस्था रहेन। यो छलफलकै क्रममा छ र यो विषयमा सरकार गम्भीर भइरहेको अवस्था छ र यसलाई अब सरकारले कुन रूपमा लैजाने, अब यसको केही कुराहरू केही समयपछि केही धारणा बन्ला।
त्यसो यो सरकारले राजनीतिक स्थायित्व दिन्छ,
यो सरकार पूर्ण रूपमा राजनीतिक स्थायित्व दिन्छ।
पुरै अवधि जान्छ, पूर्ण अवधि जान्छ कि बिचमै ढल्छ?
यो बिचमा तलमाथि हुने प्रश्नै आउँदैन, किन भन्दा यो त अन्तिम विकल्प हो। किनभने धेरै विकल्पहरू प्रयोग भइसके, त्यस कारणले जनता सरकार फेरबदलको यो खेलले आजित भइसकेको अवस्था छ। त्यस कारणले आम जनताको चाहना र आम जनताको भावना त अब यो दुईटा दल मिलेर राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने थियो र यो दुईटा दलले पनि महसुस गरेर दुईटा दलका शीर्ष नेतृत्वले यो कुरालाई एउटा प्रतिबद्धता भएर आफ्नो एउटा एग्रिमेन्ट गरिसकेको हुनाले यो सरकार पूर्ण रूपमा 2084सम्म यो सरकार चल्छ, यसमा कुनै पनि समस्या आउँदैन भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
जुन 84सम्म चल्छ भन्दै गर्दा अघिल्लो गठबन्धनहरू पनि 84सम्म चल्छ, ढुक्कै हो, चाहिने स्वर्ग गयो भने सँगै जाने, नर्क गयो भने सँगै जाने भनेर भन्नेहरू पनि टुटे नि।
यो विषयमा त धेरै कुरा आइसक्यो। अब जति खेलहरू भए, जति त्यहाँ कुराहरू भए, त्यो कुरा सकियो। अब ती सबै परिणामको एउटा यो बिन्दु हो। यो सबै ती विगतमा जे जति भए ती सबैबाट पाठ सिकेर, ती सबैबाट कमी कमजोरी महसुस गरेर अब यो परिस्थिति आएको छ। त्यसैले अब यो अन्तिम विकल्प हो। यो अन्तिम विकल्प भएको कारणले अब यो दुईटा राजनीतिक ठुला दलहरूको जुन एउटा यो परिस्थिति निर्माण भएको छ, यसबाट अब कुनै पनि त्यस्तो कुराहरू आउँदैन, अब त्यसमा फरक पर्दैन।
सँगसँगै अर्को जस्तो दुई ठुला दल मिलेर सरकार निर्माण गरिसकेपछि यो सरकार तानाशाही हुन्छ भनेर पनि कतिले भनिरहेका छन् नि, किनकि निर्णय गर्नलाई त्यत्रो धेरै अब बहुमत पुगिहाल्छ, यसै पनि त्यो त जे निर्णय गर्दा पनि भयो तानाशाही बनिन्छ अब यो सरकार भनेर भन्ने पनि छन्।
यो भन्नेलाई भन्ने मात्रै हो, किन भन्दा त्यो भन्नेले अब यो सरकारप्रति पूर्वाग्रह मात्रै हो। सरकार तानाशाही बन्नुपर्ने कुनै कारणै छैन। यो दुईटा पार्टीको विशेष पहलबाट यो व्यवस्था आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ र त्यसमा अन्य दलहरू पनि सहभागिता छ। यो सरकार तानाशाही बन्नुपर्ने कुनै कारणै छैन, किन बरु यो सरकारले लोकतन्त्रलाई एकदम सुदृढ बनाउने, गणतन्त्रलाई संस्थागत गर्ने र यसमा भएका कमी कमजोरी सुधार गरेर जनताको हितमा कसरी बढी से बढी जनतालाई सेवासँग जोड्न सकिन्छ, जनतालाई विकासको एउटा चाहना छ त्यसलाई पुरा गर्न सकिन्छ भन्ने यो सरकारको मेन ध्येय हो। र यसमा सरकार कुनै तानाशाही भइहाल्नुपर्ने, सरकार कुनै अन्य उसमा जानुपर्ने कुनै कारणै छैन। र अन्य जुन शक्तिहरू पनि हुनुहुन्छ, अन्य शक्तिहरू पनि आफ्नो ढङ्गले प्रतिपक्षमा बस्नुहुन्छ र उहाँले आफ्नो प्रतिपक्ष भूमिका निर्वाह गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिपक्षले यो सरकारले राम्रो काम गरेको कुरालाई समर्थन गर्नु पनि प्रतिपक्षको कर्तव्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकार तानाशाही हुन्छ, यो सरकारले अरू के पो गर्छ भन्ने कुरा जो आशंका र यो जुन छ त्यो केवल यो आग्रह र यो सरकारप्रतिको पूर्वाग्रह हो भन्ने मात्रै लाग्छ।
मान्य मन्त्रीज्यू, एउटा मैले सोधेँ म सर्वसाधारण हिसाबले, त्यो जुन किसिमको राष्ट्र विप्लवको विषय हो, यो दुईजना मान्छे यो नेपालको सार्वभौम संसदको सदस्य हुनुहुन्छ, मान्य रवि लामिछाने र मान्य डाक्टर स्वर्णिम वाग्ले, उहाँहरूले जुन किसिमको त्यो बोल्नुभयो त्यो छानबिन चाहिँ संसदबाट र अरू राजनीतिक दलहरूले यो त उहाँहरूको दलको कुरा मात्रै भनेर हल्का लिनु चाहिँ कतिसम्म जायज हो?
यो कुरा यस्तो छ, हेर्नु न, यो कुरा के छ भन्दा उहाँहरू यो पुष्टि हुनु पर्यो होइन। त्यस कारण जस्तै डाक्टर मुकुल ढकालले भन्नुभएको छ, ल यो भन्नुभएको छ, यसो यसो गर्नुभएको छ भन्ने कुरा आममा आइसकेको छ।
छानबिन हुनु पर्यो नि।
त्यो उहाँहरूले होइन उहाँले फेक भन्नुभयो भन्ने उहाँहरूबाटै वाद प्रतिवाद भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसको गम्भीर ध्यान आकर्षण भएको छ, सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। त्यस विषयमा अब कसरी अगाडि बढ्ने त्यो कुरा आफ्नो ढङ्गले होला। तर के भन्दा यो उहाँहरूको पार्टीको वाद प्रतिवादको जस्तो कुरा भएको हुनाले यसलाई अहिले नै अब हामीले सरकारले यसलाई कुन रूपमा लिने, सरकारले यसलाई कुनै उसको रूपमा लैजाने भन्ने कुरा त्यो बिस्तारै होला। तर यो उहाँहरूको पार्टीभित्रको आरोप प्रत्यारोप भए हुनाले यसलाई अब छानबिन गर्ने कुरा, अर्को गर्ने कुरा, त्यो कुरा अलि पछिको कुरा हुनसक्छ।
नमस्कार, म एउटा प्रश्न सोध्छु। जस्तै अहिले सरकार फेरिनु त नयाँ कुरा भएन, तर सरकार फेरिँदै गर्दा जुन जुन विषयमा जुन जुन कुरामा आरोप लागेको छ हाम्रो मन्त्रीज्यूहरूलाई, त्यही मन्त्रीज्यूहरूले त्यही फाँट त्यही मन्त्रालय सम्हाल्दा तपाईँहरूले कसरी हेर्नु भएको छ र हामीले कसरी हेर्नु भएको छ?
होइन, यो त मन्त्रालय सम्हाल्ने कुरा त स्वाभाविक रूपमा अब पार्टीले जिम्मेवारी दिने भयो, पार्टीले दिएको जिम्मेवारी अनुसार मन्त्रीज्यूले काम गर्ने हो। त्यस कारणले त्यहाँ काम गर्ने कुरामा काहीँ स्वार्थ के अरे काहीँ पर्यो भने त्यो कुरा पछिको कुरा हो। तर त्यो मन्त्रालयको जिम्मेवारी लिँदैमा त्यहाँ स्वार्थ बाजिन्छ भन्ने कुरा त्यो अलिकति हुँदैन होला।
मन्त्रीज्यू, सरकार बन्नु अगाडि सहमति गरिएको थियो काङ्ग्रेस र एमाले बीच, र त्यो सहमतिमा के के छन् भन्ने अहिले आम चासो छ। त्यसबारेमा तपाईँलाई केही थाहा छ कि? एउटा प्रश्न। अर्को प्रश्न चाहिँ तपाईँ वन मन्त्रालय सम्हाल्दै गर्दाखेरि गाउँमा सहायक सडकहरू बनाउने क्रममा साना एउटा कुनै पनि रुखका कारणले गर्दाखेरि अड्केको अवस्था छ, त्यसलाई कसरी सहजीकरण गर्नुहुन्छ? पहिला यी दुईटा प्रश्न।
अब हाम्रो पार्टी नेपाली काङ्ग्रेसका सभापतिज्यू र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको बिचमा जुन समझदारी भएको छ, जुन एउटा बुँदामा जुन सहमति भएको छ, त्यो सहमति केही अब क्रमशः त्यो सहमति बाहिर आउँछ, त्यो सबैलाई जानकारी हुन्छ। त्यसमा केही समयपछि त्यो जानकारी भइहाल्छ। रिपोर्टर्स क्लब नेपालका अध्यक्ष एकदम चर्चित पत्रकार ऋषि धमलाको यो विशेष कार्यक्रम रिपोर्टर्स क्लबमा मलाई बोलाएर समसामयिक राजनीतिक परिवेशमा केही कुरा राख्ने अवसर दिनुभएकोमा हाम्रो ऋषि धमलाज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अब धेरै कुरा ऋषि धमलाज्यूले भनिसक्नु भएको छ। यो सरकार विशिष्ट परिस्थितिमा निर्माण भएको छ। यो सरकारले यो देशमा स्थायी राजनीतिक स्थायित्व, सुशासन र दिगो विकास दिएर यो देशलाई एउटा अग्रगतिमा लैजानका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको आपसी सहमति र आपसी सहकार्यबाट यो सरकार निर्माण भएको छ र यो सरकारमा अन्य दलहरू पनि सहभागी भएर यो सरकार अगाडि बढ्दै गइरहेको छ। निश्चय पनि यो देशमा धेरै चुनौतीहरू आएको कुरा हामी सबैलाई जानकारी छ। हामीले 6-6 महिनामा 3-3 महिनामा सरकार चेन्ज भएर यो देशलाई अस्थिरतातर्फ लैजाने, यो देशलाई एकदमै यो देशमा जहिले पनि सरकार बनाउने र भत्किने मात्रै परिस्थिति निर्माण भइरहेपछि देशमा आम जनतामा निराशा पैदा भएको कुरा हामी सबैलाई थाहा छ। देशमा परिवर्तन गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका अन्य माओवादी सहितका अन्य पार्टीहरूको लोकतन्त्र प्राप्तिका लागि, देशमा गणतन्त्र प्राप्तिका लागि ठुलो योगदान गर्नुभएको कुरा हामी सबैलाई थाहा छ। तर अहिले पछिल्लो चरणमा, पछिल्लो समयमा आइपुग्दा यो विभिन्न सरकार निर्माण र गठन र विघटनको प्रक्रियाले देशमा निराशा छाएर देशमा यो व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुने परिस्थिति सिर्जना भएको थियो। त्यसैले यो निराशालाई चिर्नका लागि यो देशमा जुन किसिमको अन्यलता र अस्थिरताको जुन परिस्थिति छ यसलाई अन्त्य गर्नका लागि हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष पहलमा र विशेष उहाँहरूको एउटा राजनीतिक सुझबुझमा र आम जनताको भावना पनि यही थियो। अहिले अब यो देशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नमिलिकन यो देशले राजनीतिक निकास पनि पाउँदैन, राजनीतिक स्थायित्व पनि हुन सक्दैन भन्ने यहाँका बुद्धिजीवीहरू, यहाँका आम नेपाली जनहरू, यहाँका युवाहरू, यहाँका किसानहरू सम्पूर्ण सबैको साझा भावना यो थियो र यो भावनाको कदर गर्दै उहाँले यो निर्णय गर्नुभयो र अहिले यो सरकार निर्माण भइरहेको छ। र यो सरकारको लक्ष्य र यो सरकारको उद्देश्य भनेको मैले अघि पनि भने, राजनीतिक स्थायित्व कायम गरेर आगामी 2084 सालसम्म यो गठबन्धनलाई एकदम मजबुत बनाएर लैजाने र त्यहाँसम्म देशमा सुशासन र देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउँदै देशलाई एउटा विकसित राष्ट्र निर्माणका पहलहरू अगाडि बढाउनका लागि यो सरकार निर्माण भएको छ। र यो सरकारले निश्चय पनि जुन निराशा र जुन एउटा अस्थिरताको वातावरणलाई चिर्दै अगाडि बढ्ने कुरा म तपाईँहरू सामु जानकारी गराउन चाहन्छु।